हेलो साथीहरू, नमस्ते। मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। यस च्यानलमा चाहिँ हजुरहरूले नेपालको सेयर मार्केट सम्बन्धी अथवा स्टकहरूको चाहिँ विभिन्न इन्फर्मेसनहरू तथा एनालाइसिसहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला है।
एउटा कम्पनी है। मैले चाहिँ 20वटा कम्पनी क्वार्टर फर्स्ट 2080-81को डेटा अनुसार बनाएर ल्याएको छु। यसमा चाहिँ कुन चाहिँ कम्पनीको सबैभन्दा राम्रो नेटवर्थ छ र राम्रो इपिएस छ, त्यस्तै गरी अहिलेको हालसालको लागि चाहिँ कुन कम्पनी चाहिँ अलिकति राम्रो जस्तो देखिन्छ है लगानी गर्नको लागि, दुई चारवटा कम्पनीहरू पिकअप गर्नको लागि चाहिँ सर्ट टर्मको लागि है। यो चाहिँ क्वार्टर फर्स्टको रिपोर्ट हो। यो चाहिँ 3 महिनासम्म को लागि चाहिँ हामीले लगानी गर्दा ठिक हुन्छ यो रिपोर्ट अनुसार, किनभने नेपालको प्रायः जस्तो कम्पनीहरूको चाहिँ फर्स्ट क्वार्टर यो 3 महिनासम्मको रिपोर्ट राम्रो, त्यसपछि फेरि एकैचोटि माइनसमा आउने यस्तो पनि देखिरहेको छौँ हामीले चाहिँ। त्यही भएर मेरो चोइसमा चाहिँ फर्स्ट 3 मन्थको लागि चाहिँ कुन कम्पनी राम्रो हुनसक्छ भनेर हामी हेर्छौँ है। फर्स्ट ऱ्याङ्किङ हेर्छौँ हामी 1देखि 10 नम्बरसम्म है। पहिलो नम्बरमा त युनिलिभर नेपाल लिमिटेड हो है। यसको चाहिँ इपिएस 2288.36 छ र पी रेसियो 20.36 छ जम्मा है। र रिटर्न अन इक्विटीमा 39.22% छ भने नेटवर्थ यसको 5834 छ र क्यापिटल चाहिँ जम्मा यो थाउजन्डमा हो, 9 करोड 21 लाख रुपियाँ चाहिँ क्यापिटल छ यसको चाहिँ है। क्यापिटल पनि थोरै छ यो चाहिँ। त्यस्तै गरी सेकेन्ड नम्बरमा राष्ट्रिय बिमा कम्पनी लिमिटेड है, इपिएस 234 रुपियाँ। त्यसपछि त्यस्तै गरेर यसको 72.68 चाहिँ पी रेसियो, त्यसै गरी 3.78 चाहिँ रिटर्न अन इक्विटी र 6210 चाहिँ नेटवर्थ छ है। यसको चाहिँ क्यापिटल चाहिँ 26 करोड रुपियाँ चाहिँ यसको क्यापिटल छ है। ल यो त भयो सबैभन्दा महँगो, यो दुइटा चाहिँ अब सबैजनालाई थाहा छ है, महँगो भइसक्यो यो कम्पनीको चाहिँ महँगो जे प्राइस चाहिँ हाई छ, तर कुनै पनि स्टकको कहिले पनि प्राइस अन्डर धेरै हो भन्ने चाहिँ हुँदैन सेयर मार्केटमा चाहिँ। त्यस्तै गरी ल यो दुइटा बाहेक अब हामी तेस्रो नम्बरमा है। तेस्रो नम्बरमा चाहिँ सृजनशील लघु वित्तीय हेर्नु है। यो चाहिँ एकदमै एउटा लघु वित्तीयहरूमा चाहिँ एकदमै राम्रो रिपोर्ट सार्वजनिक गरेको लघु वित्तीय हो। यसको चाहिँ अर्निङ पर सेयर 87.4 छ है, एकदमै राम्रो छ है। यसको पी रेसियो 29.21 है, सस्तै जस्तो देखिन्छ अन्डर भ्यालु है। त्यस्तै गरी रिटर्न अन इक्विटी 33.09% छ भने रिटर्न के अरे नेटवर्थ चाहिँ 264 रुपियाँ 18 पैसा है। र यसको क्यापिटल चाहिँ 10 करोड रुपियाँ छ है। यसको अब हामीले सरसर हेर्दाखेरि क्यापिटल पनि थोरै लो क्यापिटल, किनभने लो क्यापिटललाई चाहिँ अलिकति बढी प्लेयरहरूले चाहिँ चलखेल गरिरहेको हुन्छ नि, हामीले चाहिँ धेरै देखिसकेको छौँ। धेरै माइक्रो फाइनेन्सहरू चाहिँ 3000 माथिको रेन्जमा पुगिसकेको छ है, योभन्दा लो फन्डामेन्टल स्टकहरू पनि। त्यही भएर यसलाई चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हो कि जस्तो देखिन्छ है। त्यस्तै गरी चौथो नम्बरमा छ यो hydro power, Terhathum power company limited है, 46 छ इपिएस, पी रेसियो जम्मा 12 छ है, एकदमै सस्तो जस्तो देखिन्छ चाहिँ। र रिटर्न अन इक्विटी 68.31% है, एकदमै धेरै छ यसको चाहिँ। र नेटवर्थ चाहिँ यसको कम छ है, 67.39, यसको क्यापिटल पनि थोरै जस्तो है। ल हाइड्रो पावरकोमा पिकअप गर्दाखेरि हामीले यसलाई पनि एउटा लिन सकिन्छ है, टिपिसीलाई पनि। त्यस्तै गरी सास ऊर्जा छ पाँचौँ नम्बरमा 45.72, यसको पी रेसियो 12 छ जम्मा है, यो पनि एकदम सस्तो देखिन्छ। र रिटर्न अन इक्विटी चाहिँ 24.76 र नेटवर्थ 184.74 छ है। र यसको पेड अप क्यापिटल चाहिँ 3 अर्ब 50 करोड है। क्यापिटल चाहिँ अलिकति धेरै जस्तो देखिन्छ है यो टिपिसीको तुलनामा चाहिँ। त्यस्तै गरी छैटौँ नम्बरमा पनि महिला लघुवित्तीय नै पर्छ, 21 करोड क्यापिटल भएको लघुवित्तीय, पी रेसियो 52 र 42.88 इपिएस छ है। त्यस्तै गरी 7 नम्बरमा यो प्रोग्रेसिभ फाइनेन्स लिमिटेड है, फाइनेन्स पनि परेको छ, 38.16 इपिएस, त्यस्तै गरी P ratio 18.97, return on equity 53.95 र नेटवर्थ चाहिँ 70.76 छ है। र यसको क्यापिटल पनि थोरै नै जस्तो देखिन्छ है। 8 नम्बरमा एउटा कमर्सियल ब्याङ्क पनि परेको छ है, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, यसको चाहिँ इपिएस राम्रो छ 36, क्यापिटल चाहिँ यसको 9 अर्ब 24 42 करोड छ भने नेटवर्थ 227 छ र रिटर्न अन इक्विटीमा 16.1% छ भने पी रेसियो 20 छ, यो पनि सस्तो जस्तो देखिन्छ। 9 नम्बरमा युएचइडब्ल्यू र 10 नम्बर सिएचडिसी है। यस्ता कम्पनीहरू चाहिँ टप 10 कम्पनीहरू नेप्सेमा सबैभन्दा राम्रो इपिएस भएको कम्पनीहरू हो यो चाहिँ है। र अब हामी जान्छौँ मिड र मोडिरेट मिड टाइपको कम्पनी, 11देखि 20 नम्बरमा पर्ने कम्पनी जिबिएलबिएस, यो चाहिँ ग्रामीण विकास लघु वित्तीय संस्था लिमिटेड है, 35 छ इपिएस, पी रेसियो 24। त्यसै गरी एसएमएचएल है, सुपरमादी हाइड्रो पावर हो, जिबिएल। 14 नम्बरमा मान्डु, एचपिपिएल 15 नम्बरमा, किनभने एचपिपिएलको पनि इपिएस 34.8 आएको छ है, राम्रो छ यो पनि। पी रेसियो जम्मा 11.7 छ, return on equity 29.52, net worth 117 छ है। र नोबेल ब्याङ्क, युएसएचइसी, त्यसै गरी मकर है, एसएमएच, एमएफआइएल, यस्ता यस्ता कम्पनीहरू चाहिँ राम्रा मिस नगर्नु पर्छ है। र अब हामी जान्छौँ यसको चाहिँ एनालाइसिसमा है। इन्भेस्टमेन्ट एनालाइसिस फर ऱ्याङ्किङ 1देखि 10 है। यसको चाहिँ अघि नै कुरा भइसक्यो, companies with high EPS and strong net worth such as Unilever and RBCL indicate high है। यो चाहिँ अघि सुरुमै चर्चा भइसक्यो हामीले चाहिँ। त्यस्तै गरी अब हामी जान्छौँ टिपिसी है। यो Terhathum Power Company and SAS have attractive P ratio, सबैभन्दा कम पी रेसियो भएको यो दुइटा हो, and high return on equity है, धेरै रिटर्न अन इक्विटी चाहिँ धेरै छ, suggesting they could be undervalued opportunities है। यो चाहिँ अन्डर भ्यालु अपर्च्युनिटी हुनसक्छ भनेर भनेको छ। त्यस्तै गरी अर्को छ सृजनशील लघु वित्त is notable for its good balance between EPS, return on equity and low capital है। हामीले सुरुमा चर्चा पनि गरिसक्यौँ। Capital significance and efficient investment choice है, इन्भेस्टमेन्टको लागि एकदम चोइस बेटर पनि हुनसक्छ यो कम्पनी भनेको छ। र Standard Chartered Bank and UHEWA so balance performance metrics making stable investment option, यो चाहिँ एउटा लङ टर्मको लागि चाहिँ यो हुनसक्छ भनेर भनेको छ है। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।